हेलो सबैलाई welcome छ भ्लग। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ यसो बजारतिर जान थालेको। अस्तिको भालेवाला भ्लग त कति उयो भएर छोरा छोरा त कहाँबाट देखिरहेको छ त है। 42,000 जनाले हेर्नु भएको रहेछ। जुत्ता लाउनै गाह्रो है। ओइ पैसा ठाक्दै पार्ने बुढी, 200 जति भए पनि दिएन। तलतिर जानु पर्यो। अहिले तपाईँहरूलाई थाहा हुनेछ म तलतिर बजारतिर जानेछु है। हजुरहरूले सबै लोकेसनहरू देखाउने छु ल। छोरो बाबाको तुल त्यसरी नतान्नु न, धन्य उतार्नु भएन बाबा। त्यतिको जुत्तै उयो भएन क्या। चुप राख्नु। पैसा जम्मा यति यति पैसाले के गर्ने यहाँ त? त्यतिको यति मात्रै छ, 200 जति छैन।
अरे हो त्यो
आउनु आउनु, तपाईँहरू पनि आउनु त। नमस्ते नमस्ते, हाम्रो फ्यामिली भ्लग आजको। अन्त बजार पुगेपछि त अलिअलि पैसा आउनु छ मेरो होइन। यहाँबाट चाहिँ गाडी भाडा गएर जानु पऱ्यो भनेको।
भिजानु भएको
सबैलाई नमस्ते। खै बोल्दै बोल्दैन यार, अरूको बुढीहरू त गुटुङटुङ बोल्छ त यार। बेबु बहिनीहरू यो उयो हुन्छ त, मैचाङ बहिनीहरू कस्तो गुटुङटुङ बोल्छ, हाम्रो त कोही बोल्दैन यार, चुप्लाएर बस्छ। खै त नमस्ते पनि छैन के छैन, खै के हो के हो। म एउटा के बोल्नु है, तपाईँहरू पनि बोल्नु न यार। बोल्दै बोल्दै पऱ्यो बस्यो, फेरि क्यामेरा पछाडि फेरि डन, के गर्ने यार। क्यामेरा अहिले क्यामेरा पछाडि हेर्न कम सर उयो हुन्छ अहिले। नमस्ते गर्नु, नमस्ते नमस्ते अङ्कल आन्टीहरू। तेरो यो जुत्ता खाँच्नै मलाई 10-12 महिना आइसक्यो। छोरो न मेरो छोरोले बरु बोल्छ यार, भोलि पर्सि नम्बर 1 भ्लगर बनाउँछ कि मेरो कान्छालाई। जार गर को हो गर अङ्कल आन्टी नमस्कार। ओए गर छोरो। ए मोबाइल कोन जान्छ फेरि, यो त फेरि यो मेरो गाउँमा बाबाले चिस खान्छ त, पैसा ढुट्टो पार्छ भैँसीले। पाडा ब्याउन थाल्यो भने चाहिँ आगर भइदियो यो चस्मा यो जुत्ता लाउनु यहाँ। यति छ पैसा च्याच्चै यो अहिले गाडी भाडा पनि छैन मेरो अहिले, तपाईँहरूको माया सपोर्टले। ओह यस्तो यस्तो फोहोर पैसाहरू चुस्यो नि यसले। कति टाइट भयो यार, खुट्टा बढ्यो हो कि के बढ्यो, जिउ बढ्यो हो कि। अरे मङ्गु अर्को छैन बुढी। छोरो
अनि पुग्दैन त्यति गाडी भएर
हजार रुपियाँ आयो, 1000 रुपियाँ चुल्यो
रिसाएर अनि भएर अनि के गर्नु।
1000 रुपियाँ आयो त।
नमस्ते है सबैजनालाई।
फेरि बजारबाट आइसकेपछि फेरि आउँछ नि पैसा,
अनि यति गाडी भएर पुगिहाल्छ नि, तेलहरू
अलिकता पैसा आउनु छ बजारबाट, तपाईँहरूले थाहा पाउँछ अहिले एकछिनको। छोरो कान्छ त्यसो नगर, खोइ खोइ जुत्ता लाउनु योले मोबाइल आयो
100-200 त राख्नु पऱ्यो नि त जोगाएर, कहिले नानी बिरामी हुन्छ कहिले के हुन्छ।
हो नि, त्यो त हो नि त, त्यही भएर त। अनि म पनि यसो अन्नम मानम पैसा जोगाउनु पऱ्यो गएको छैन।
ल यो त राख्नु ल, यो चाहिँ
तिमीहरूलाई म पिज्जा पनि लिएर आउँछु ल। खै पिज्जा भन्ने खान्छ अहिलेसम्म पिज्जा
पिज्जा सिजा ल्याउनु पर्दैन, एक एक प्लेट त ल्याउनु, बफ चाउमिन के ल्याउनु,
चाउमिन? ल ल ल, तपाईँहरूले अहिले भ्लगमा देख्न सक्नुहुन्छ।
बफ चाउमिन चाहिँ खानुपर्छ।
सबैले यति धेरै माया गर्नुभएको छ है हाम्रो भ्लगलाई, हाम्रो फ्यामिलीलाई मेरो देश विदेशबाट हेरिराख्नु हुने।
है है
जुत्ता खोइ सकाइ त हुन्छ नि, यो फुकाल्यो भने अहिले फेरि मैले लाउन सक्दैन कि तलतिर, त्यही भएर हो कि यो तुना फुकाल्यो भने।
खुवाउनु न, अनि म बाँधिदिन्छु नि, अलि नगर्छ के लाउनु।
यो चाहिँ एउटै।
यो त गयो पस्यो, यो चाहिँ पस्यो। खोलामा पनि के गर्नुपर्छ रे छोरी?
खोइ खोइ ढुङ्गो छैन खोलामा त। खै म खोल्छु।
फुट्नुपर्छ क्या।
अनि अर्को ठाउँमा त टेक्नै सक्दैन, अर्को
ओ छोरा
नजिस्का। अनि यो त
ल कालीमाया भाँडा माझ्दैछ, अब म पनि जान्छु। के के लिएर आऊ भन है, तरकारी सरकारी होला अलिअलि,
आलुहरू के छैन ल्याउनु।
आलुहरू, आलु मस्याउरा। ल अब मेरो शाखा सन्तानहरू छोरी ल गएको ल, तिमीहरूलाई पनि म खानेकुरा ल्याउँछु। तपाईँहरूलाई मेरो पनि बानी बिग्रेछ है, तपाईँहरूलाई भन्दा तिमीहरूलाई भने बच्चाहरूले त्यस्तै सिक्छ फेरि। ल म पनि गएको। कस्तो धुवा उयो लाए जस्तो भएको छ यहाँ तुवाल पुरै। ल सबैजनाले अब तलतिर हेर्नु होला, तलतिरको लोकेसनहरू म देखाउनेछु। कस्तो हुस्सु लागिरहेछ, गर्मी बढिरहेछ है हजुरहरू, के गर्नु यस्तै छ। ल म चाहिँ बाटोतिर आइपुग्यो। अब मेरो बुढी चाहिँ कस्तो छ भने अलिकता सोझी सोझी ठिक ठिकै सोझी, धेरै कुराहरू जतन गर्छ कि यताउता। अलिकता अघि त्यही त अगाडि 200 रुपियाँ दिइरहेको थियो, पछाडि 1000 रुपियाँ पैसा फुत्त निकालेर दियो त मलाई है। कस्तो राम्रो कि, त्यस्तै खालको छ बुढी चाहिँ, यस्तो चाहिन्छ है हजुरहरू भनेर। छैन छैन भनेको थिएँ। अब तलतिर बजारतिर अब हिजो आजको समयमा 200 पैसा बोकेर त गाडी भाडा मात्र हुन्छ हुनु चाहिँ। मेरो बुढी चाहिँ त्यस्तो छ, जतन गरेर राख्छ पैसाहरू यताउता, मलाई पनि देखाउँदैन। अनि आवश्यक परेको बेलामा फ्ल्याट्ट निकालेर दिन्छ, त्यस्तो छ। अनि म पनि फेरि आफूसँग राख्दैन पैसा, सबै श्रीमतीलाई दिन्छु, उसलाई नै दिन्छु। चाहिने चाहिने सामान ल्याएर आयो, अनि उब्रेको पैसा चाहिँ अब उसलाई नै दिने हो। आवश्यक परेको बेलामा यसो फातफुत निकालेर दिन्छ। ल आज चाहिँ मेरो बुढीलाई अहिलेसम्म त्यो पिज्जा खाएकै छैन, पिज्जा लिएर आउनु पऱ्यो भनेको। मैले पनि एकचोटि काठमाडौँमा साथीले एकचोटि खुवाएको थियो, दुईचोटि खाएको अरे। यो लालबन्दी बर्गर होस् भन्ने ठाउँ एकजना एउटा होटलमा पाउँछ, ल्याएर खुवाउनु पऱ्यो, कस्तो हुन्छ कस्तो हुन्छ भन्दै थियो है अघि, ल्याएर खुवाइदिनु पऱ्यो। अनि बजार पनि आइपुग्यो, कामहरू पनि अलिअलि थियो, सक्यो भन्नु पऱ्यो है। अब खाजा खान जानु पऱ्यो दाजुभाइ दिदीबहिनीहरू। टट्यान घाम लागेछ, फेरि धुम्मा धुम्मा पनि भइरहेछ है। त्यही हो लालबन्दी बजार, लालबन्दी लालबन्दी यस्तै छ है, के गर्नु। ल खाजा खाने ठाउँ जाँदैछु, भोक लागेर टाढ भएको छ। यस्तो छ हौ सर्लाहीमा चाहिँ त्यति गर्मी हुन्छ। म चाहिँ खाजा खाँदा जाँदैछु बर्गर होस् यो माथि। अहिले गर्दाखेरि म कति दुईचोटि आयो यहाँ बर्गर होस् भन्ने ठाउँमा चाहिँ। कालीमायालाई पिज्जा लानु पर्यो। कता पुरै उयो खुल्ला रहेछ नि भित्र चाहिँ यस्तो छ है। ल खाजा खानु पर्यो अब। पिज्जा छैन रहेछ, चाउमिन बनाउँदै हो क्यारे यहाँ भाइहरूले सबैले चिन्दो रहेछ मलाई है बिचरा। यस्तो छ लालबन्दी, हाम्रै लालबन्दी 6 नम्बर हो क्यारे यो। मेरो चाहिँ बजार चाहिँ यहाँ चाहिँ सुनसान आनन्द छ कि है, मान्छेहरू यति साह्रो भिड है। हो ब्ल्याङ ब्ल्याङ ढल्छ त फोन त। चाउमिन बनाउँदैछ, सबैले माया गर्नु होला भ्लगलाई। आज चाहिँ यसो बजार आउने क्रममा है।
हेलो दाइ चाहिँ आज हेलो गरेर आउनु भएको छ है त गाउँछ चाहिँ एकदम।
सन्चै आरामै हुनुहुन्छ होला है?
धेरै धेरै स्वागत छ। आरामै छ हजुर, तपाईँ?
एकदम ठिकै छु। म चाहिँ अब यहाँ दुईचोटि आइसक्यो है, दुईचोटि आज गर्दाखेरि हाम्रो लालबन्दी कति नम्बर पर्छ यहाँ?
हजुर, लालबन्दी मलाई पनि थाहा भएन, म नयाँ हो।
नयाँ हुनुहुन्छ।
हजुर, फेरि फेरि आउनु होला सर।
एकदम भइहाल्छ।
हस्, गएको है त, बाई बाई।
ल म नि भ्लगहरूमा अलि लाज लाग्छ। चाउमिन आइसक्यो, यहाँ चाहिँ यस्तो छ। म पनि अब काली मायालाई पनि लिएर आउनुपर्छ। म त फेरि अलि बोल्नु लाज लाग्छ कि यहाँ। अन्त यत्रो तपाईँहरूको माया सपोर्ट होइन, यत्रो सब्सक्राइब छ। बाहिर कतिपय भाइहरू बहिनीहरू भेट्दाखेरि बोल्नु अलि लाज लाग्छ है। चाउमिन त एकदम मिठो मिठो बनाउँछन् यहाँ चाहिँ होइन, त्यति महँगो पनि छैन, सस्तो अनि आनन्द पनि छ बस्नुलाई, बस्नु खानलाई है। ल हामी चाहिँ खायो है हजुरहरू, खायो होला। यो चाहिँ के हो प्याकेटको? दामी छ दामी। ओहो ढल्यो ढल्यो। यो लाज साँच लाज लाग्ने भए खानु लाज लाग्दैन, भ्लगमा लास्टै लाज। कोही भाइहरू बोल्न आयो भने त अब भिडियो अफ गरिहाल्छु कि मैले फेरि, त्यस्तो छ कि मैले लास्टै लाज लाग्छ।
यहाँ राखिदिउँ।
हजुर हुन्छ, घरमा पनि लानु पऱ्यो है 2 प्लेट चाउमिन। पिज्जा त छैन रहेछ, पिज्जा त कति मेरो श्रीमतीलाई अहिलेसम्म खाएको पनि छैन होला बिचरा, खाएको छैन बिचरा। चाउमिन बोकिरहेको 2 प्लेट, बडा स्वाद लाग्यो। यस्तो लन्ठु छ म है, तपाईँहरूले चाहिँ लास्टै माया गर्नुहुन्छ कि आम्मा। दामी छ दामी। यो के हो, फोडेरै खानुपर्ने होला कि? यो त गुलियो हुन्छ कि कस्तो हुन्छ? खल्तीमा हालेर लानुपर्छ कि क्या हो? सबै परिवार ल्याएर खाने त मन थियो नि, के हो र, सानो नानी छ, गाह्रो छ। खायो ला, 24 घन्टा यसरी खानु पाए त आयो। तेरिका के हो, मोटाउँथ्यो होला यार म पनि। तर दामी के दामी दामी यार।
यहाँ चाहिँ अलिक फरकै छ कि अलिकता चिसो फ्रिज छ होइन, फ्रिज फेरि एसी। यहाँ खाएर पनि सकियो। लास्टै पिरो भयो खोर्सानीको रहेछ। यो चाहिँ कालीमाया दुई प्लेट बोकिरहेको छ यहाँ, परिवारलाई पनि लानु पऱ्यो। चुस्ता चुस्ता बाङ्ग्रै देख्यो है। ल आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई, अब हिसाब किताब गर्नु पर्यो। अब आजको भ्लग यति नै मेरो दाजुभाइ तथा दिदीबहिनीहरू। लास्टै घाम चर्को छ बाहिर। ल हजुरहरू आजको भ्लग के कस्तो लाग्यो है, सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। अब चाहिँ म पनि छुट्टिन्छु है सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू। अब म घरतिर फर्किने बेला पनि भयो। हस् त धन्यवाद, तपाईँहरूको माया सपोर्ट आशीर्वाद यसरी नै पाइरहोस् सधैँभरि भन्दै म पनि छुट्टिन्छु। फेरि फेरि भ्लगहरू लिएर आउनेछु है सम्पूर्ण दिदीबहिनी दाजुभाइ। मेरो त घरमा वाइफाई नभएको कारणले अब भ्लगहरू पनि डेली भ्लगहरू ल्याउनु पाएको छैन। 2-4 दिन 4-5 दिनमा एउटा एउटा भ्लगहरू ल्याउने कोसिस गर्नेछु, समय फुर्सद मिल्यो भने। धन्यवाद सबैजनालाई। हजुरहरू सबैजना आफ्नो ख्याल गर्नु भन्दै सम्पूर्ण देश विदेश जहाँ जहाँबाट हेरिराख्नु भएको छ, मलाई माया गर्नुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना नेपाल है, कोही कतिपय भुटानहरूबाट होइन, सबैलाई मेरो भनौँ न भ्लग फ्यामिली सबैलाई जय होस्। हस् त छुट्टी है हजुरहरू।